बलिउड सुपरस्टार सलमान खान पछिल्लो समय फेरि तनावमा परेका छन्। यो पटक उनी तनावमा रहनुको कारण उनी आफै नभएर उनका एकजना फ्यान रहेका छन्। उत्तर प्रदेशको प्रयाग नगरमा स्थायी घर भएका यी फ्यानले सलमानको नजिकको कर्मचारीलाई बारम्बार फोन गरेर सलमानसँग भेटाइदिन दबाब दिएका थिए। कुरा त्यतिमा मात्र टुङ्गिएन। शेरू नाम गरेका यी फ्यानले सलमानको पिता सलिम खानलाई फोन गरेर सलमानसँग आफूलाई भेट नगराएमा ज्यान मार्ने धम्की समेत दिएका थिए। जब सलमानका कर्मचारीले ती फ्यानलाई सलमानसँग भेट गराउन नसक्ने बताएपछि त्यसपछि उनले ज्यान मार्ने धम्की दिन थालेका थिए। उक्त फ्यानबाट ज्यान मार्ने धम्की आएपछि सलमानको टिमले मुम्बईको बान्द्रा पुलिस स्टेसनमा उजुरी दर्ता गरायो। उजुरी दर्ता भएपछि मुम्बईको एउटा पुलिस टिम शेरूलाई पक्राउ गर्न उत्तर प्रदेशको प्रयागनगर पनि पुग्यो। शेरूलाई पक्राउ गर्न प्रयागनगर पुगेको पुलिस टिमले शेरूलाई पक्राउ गर्न सफल पनि भयो र अहिले उसलाई बान्द्राको पुलिस हिरासतमा राखेर कारबाही प्रक्रिया पनि अगाडि बढाइरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।